दुर्गा प्रसाईको चाहिँ आन्दोलनको नाममा, अहिलेका क्याबिनेटका मान्छेको नाममा चाहिँ हाम्रा माग पुरा भएनन् भन्ने कसै एउटा झुन्डले सुशीला कार्कीको, बालेनजीको, अब अरू यो क्याबिनेटमा भएका को को जीहरूको घरमा आगो लगाइदियो भने त्यस्ता तत्त्वहरू त देखियो नि त।
के गर्ने? हो
राजाको नाममा, हिन्दू राष्ट्रको नाममा बल्ल बल्ल 23 र 24 गतेबाट सम्हालिँदै गरेको देशमा उहाँले आन्दोलन घोषणा गर्नु भनेको गलत तत्त्वहरू, अस्ति 24 गतेको अभिष्ट पुरा नभएका तत्त्वहरूले मास म्यासेकरको योजना बनायो भने यसको जिम्मेवारी चाहिँ दुर्गाजीले त पक्कै लिनुहुन्न। अनि दुर्गाजीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, उहाँले अस्ति पनि भन्नुभयो नि त, मेरो नाममा कहाँ कहाँ बम पड्काइदेलान् भन्ने कुरा, त्यो त उहाँलाई थाहा छ।
हो हो, यहाँ हान्देला उहाँ हान्देला, त्यसको आगो मलाई लाग्ला।
किनभने नेपालमा अहिले के आइपिएल कि के एउटा क्रिकेटको मलाई ठ्याक्कै आउँदैन चलिरहेछ, एनपिएल चलिरहेछ एउटा।
हो, एनपिएल एनपिएल हो
यहाँ तपाईँको मास म्यासेकर के पहिला पहिला हुन्थ्यो नि, तपाईँको सार्वजनिक ठाउँमा बम पड्काइदिने।
हो,
यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति हुँदैन, यो देश फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने, भुटानीकरण गर्ने योजना प्लस युरो अमेरिकनहरूको प्रत्यक्ष निर्वाचितको मुद्दा यहाँ जो जसले अगाडि बढाएका छन्, जो जो पात्रहरूले अगाडि बढाएका छन्, त्यो भनेको देश युक्रेन बनाउने बाटोतर्फ जान्छ। यहाँ दरबार आगो लाग्छ, सर्वोच्च अदालत आगो लाग्छ, राष्ट्रपति कार्यालय, संसद भवन लगायत सबैका घरमा आगो लाग्छन् भन्ने कल्पना त्यो आयोजनाकारहरूले पनि, अथवा अझ मैले यसलाई सबैले बुझ्ने भाषामा भन्दा 23 गतेको आन्दोलनमा पानी बाँड्नेहरूलाई पनि यो कुरा थाहा थिएन।
सर्वोच्च अदालत आगो लाग्छ।
अर्को अब केही नाम चलेका मिडियाका परिवारहरूले पनि पार्टी दर्ता गरे होइन।
हो हो,
बुझ्दाखेरि यहाँ अहिले फेस सेभिङको लागि समग्रतामा नम्बर 1, त्यसको निमित्त पार्टी खोल्ने म एउटा समूह देख्छु। अर्को एउटा मैले खतरनाक रूपमा चाहिँ के देखेँ भने, जो 24 गतेको घटनालाई हामीले जो म चाहिँ हाम्रो पार्टी नेपालको तर्फबाट दावा गर्छु, लुसिफरहरूलाई हामीले हाइज्याक गऱ्यौँ, उनीहरूको गलत प्रयोजनार्थ होइन, जो गलत प्रयोजनले उनीहरूले प्रदर्शन गरेका थिए त्यो प्रदर्शनलाई हामीले चाहिँ हाइज्याक गरिदियौँ नि। उनीहरू नयाँ तरिकाबाट फेरि पनि अझै 24 गतेको भन्दा खतरनाक तरिकाले उनीहरूको उद्देश्य त पुरा भएन,
ए अझै कुरा भएको छैन।
पुरा भएको छैन, किनभने उनीहरूको त यहाँ सत्ता निर्माण हो नि, युरो अमेरिकनहरूको यहाँ सत्ता निर्माण हो। त्यो सत्ता निर्माणको लागि अब फिल्टरेट भिट्रान भिट्रानवालाहरू होइन, मैले त भनेको छु अबको नयाँ पार्टीको नाम अँध्यारो नेपाल, अनि चुनाव चिन्ह चाहिँ कालो बादलको घेराभित्र जलेको चिम राखेर नयाँ पार्टी चाहिँ हामीले दर्ता गर्न नपरोस् भनेको छु।
ए ए
काङ्ग्रेस एमाले माओवादी हो नि यो संविधानको चाहिँ मुख्य स्टेक होल्डर होइन।
हो
कसैले पनि यो संविधान संविधान भनेको छैन, यो सम्झौताको दस्तावेज भनेको छैन होइन।
हो
फागुन 21 गते पहिलो त चुनाव किन गर्ने, यो क्लियर हुनु पर्यो। चुनाव किन गर्ने, के को लागि गर्ने, चुनाव गरिसकेपछि गर्ने कामहरू के हो? 46 सालको आन्दोलन निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध त आन्दोलन भयो नि, बहुदलको माग थियो होइन।
हो हो
तर बहुदलको मागसँगै बहुदलको मागपछि पुरा भयो भने के गर्ने, त्यो बहुदलको माग किन, अनि बहुदल आइसकेपछि नेपाल राष्ट्रको समस्या कसरी समाधान गर्ने भन्ने कुरा क्लियर नहुँदा 47 को संविधान मर्यो होइन,
हो हो
मर्यो नि। सँगै माओवादी पार्टीले 40 बुँदे माग उठाएर जनयुद्ध गर्यो होइन, 10 वर्ष जनयुद्ध गर्यो होइन।
हो
त्यहाँ पनि माओवादीको मूल एजेन्डा ऊ सहमतिमा आएको के हो? दिल्ली सम्झौतामा के सहमति भयो? नेपालको निकास, संविधान सभाको चुनाव भन्ने भयो होइन।
हो
त्यो बेलामा अहिले उठाएको फागुन 21 को चुनावलाई मैले यो उदाहरण दिएको। त्यो बेलामा माओवादी लगायत 8 दलले संविधान सभाको चुनाव किन गर्ने, के को लागि गर्ने, संविधान सभाको चुनाव भइसकेपछि कस्तो संविधान बनाउने भन्ने निर्णय नगर्दाको परिणाम के भयो? नेपालको हालत अस्ति 24 गतेमा आएर रूपान्तरण भयो होइन।
हो।
त्यसकारण फागुन 21 को चुनाव किन गर्ने, के को लागि गर्ने, त्यो चुनाव गरिसकेपछि नेपालले बेहोरिरहेको मूल समस्या गरिबीको आधारमा यहाँ रोजगार छैन, गरिबी भएकै कारण शिक्षा र स्वास्थ्यबाट वञ्चित हुन परेको छ, एक छाक खानको लागि विदेशमा रोजगार गर्न जान परेको छ, किसानको सुरक्षा छैन, विदेशमा गएर पैसा कमाएर आयो, यहाँ सानातिना एउटा घरेलु व्यवसाय गर्छु भन्ने मान्छे न कुखुरा व्यवसाय गर्न सक्छ, यहाँ डुबिया छ। तरकारी खेती गर्यो त्यो डुबिया छ, कुनै पसल व्यवसाय गर्यो त्यो डुबिया छ। मरिमेटेर चाहिँ तपाईँको विदेशमा गएर 8-10 वर्ष काम गरेर पैसा लिएर आयो, 20-50 लाख रुपियाँ लिएर आयो, यहाँ डुबाउन परेको स्थिति छ होइन।
हो,
यहाँ घरेलु कुनै पनि साना उद्योग चलाएर अपवाद बाहेक टिक्न सक्ने स्थिति छैन। फागुन 21 को चुनाव गर्नु भनेको जसरी 46 सालको परिवर्तनपछि देशले दुर्घटना बिहोर्यो, माओवादी विद्रोह जन्मायो, माओवादी विद्रोहले पनि संविधान सभाको औचित्य पुष्टि गर्न नसक्दाको परिणाम नेपाल विरुद्धको संविधान बन्यो। नेपाललाई झन् त्यसले टुक्रा टुक्रामा लिएर गयो। त्यो सङ्क्रमणकालीन सरकार बनेको छ, सुरक्षा निकायले यसलाई चाहिँ ध्यानपूर्वक हेरेको छ। यो सङ्क्रमणकालीन सरकारको नाममा फेरि पनि यहाँ देश विरुद्ध खेल्ने तत्त्वहरूले चुनाव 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 मात्रै रटान गर्ने, के किन कसरी भन्ने कुराको औचित्य पुष्टि नगर्ने हो भने फागुन 21 को चुनावको चाहिँ हामीले व्याख्या अहिले गरिरहनु पर्दैन। अब चुनाव 86-87 सालतिर गर्दा के फरक पर्छ त? यो सङ्क्रमणकालीन सरकार हो, यो अन्तरिम सरकार होइन, यो नागरिक सरकार पनि होइन, यो टालाटुली बाटुली गरेर यसो बनाइएको सरकार हो यो है। अब प्रचण्डले हिजो चाहिँ अन्तर्वार्तामा भने नि, अब राष्ट्रघात देशद्रोह यिनीहरूले गरिसके, यिनीहरूलाई कतै कसैले त्यस्तै औषधि पो खुवाइदिन्छ कि क्या हो जस्तो पनि लाग्यो मलाई त।
निर्धक्कसँग बोले हेर्नुहोस् अन्तर्वार्तामा।
नत्र निर्धक्कसँग म घरमा पैसा राख्दिनँ, 1-1.5 करोड भने ठुलो कुरो होइन, होइन।
अनि
उहाँ कुनै चाहिँ ठुलो ब्याङ्कको म्यानेजर, कुनै आर्थिक ठुलो व्यापारी है, सर्वहाराको नेताले म एक ठाउँमा 5 लाख, एक ठाउँमा 10 लाख, एक ठाउँमा 20 लाख राख्छु भनेर भन्नु भनेको अब यो भनेको यो राष्ट्रको चाहिँ अहिले पछिल्लो चरणमा भन्छु नि, त्यो परिणाम भनेको एकीकृत सुरक्षा रणनीतिको परिणाम हो बास।
सर्वहाराको नेता साथीहरूकोमा।
मैले चाहिँ यसरी बुझ्छु।
अब यो नेपालको राजनीति हैन, जुन 23 र 24 गते पछाडि अब भनौँ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्डलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
अब केही समय अगाडि तपाईँको यो हाम्रो पार्टी नेपाल हाइज्याकमा पर्यो, मेरो पार्टी नै हाइज्याकमा पर्यो भनेर फेसबुकतिर लेखिरहनु भएको थियो। के छ पार्टीको आखर?
ठिकै छ। अब यो हाम्रो पार्टी नेपाल अब हामी 2071 सालदेखि खुला कार्यक्रमहरू गरिरहेका, अब 80 सालमा मात्रै रिपोर्टर्स क्लबबाट हाम्रो पहिलो प्रारम्भिक राजनीतिक भेलाको निर्णयलाई सार्वजनिक गरेको पार्टी, अब दलितका लागि दलित अभियानका अभियन्ता खगेन्द्र सुनारजीले चाहिँ बिना डकुमेन्ट निर्वाचन आयोगमा हाम्रो पार्टी नेपाल दल दर्ता गरी पाऊँ भनेर निवेदन दिनुभयो हुनाले अब हाम्रो पार्टी नेपाल यसपालि दर्ता हुनबाट अब रोकियो।
हजुर,
बुझ्दाखेरि चाहिँ हामीलाई चिन्ने, राम्रोसँग चिन्ने, हाम्रो राजनीतिक मिसन बुझेकाहरूले हाम्रो पार्टी नेपाललाई फागुन 21 को चुनाव भएको खण्डमा त्यहाँ रोक्ने योजनाका साथ ती काम गराइएको भन्ने कुरा चाहिँ बुझियो।
योजना।
यद्यपि हामीले निर्वाचन आयोगलाई अनुरोध गरेका छौँ, 30 गते हिजो निर्णय सुनाउने भनिएको थियो।
हजुर,
अब के भएको छ पनि म गइनँ, पार्टी दर्ता त भइहाल्छ, गरौँला। अहिले जे होस् हाम्रो पार्टी नेपाल हामीले निरन्तर यही पार्टीकै कार्यक्रम निरन्तर अगाडि बढाउँछौँ। अब खगेन्द्र सुनारजीहरू त्यो पार्टी उहाँहरूले अगाडि बढाउन सक्नुहुन्न, अब उहाँहरूले बुझ्नुभयो होला, उहाँहरूको उद्देश्य पनि पुरा भयो भन्ने उहाँहरूलाई लाग्यो होला। अब अहिले हामीले त्यसलाई छोडिदियौँ, हामी आफ्नो निरन्तर आफ्नो कार्यमा अगाडि बढिरहेका छौँ।
अब फागुन 21 गतेको लागि भनेर जति पनि अब जेनजी युवादेखि लिएर नयाँ पार्टीहरू खोलिँदैछ, धेरैवटा पार्टीहरू दर्ता भएको कुराहरू छ होइन। अब यता पुराना भनिएका दलहरू जस्तो माओवादी त अब अहिले रहेन, माओवादीका अब कमान्डर भनौँ, अब अध्यक्ष त्यतिखेरका पुष्पकमल दाहाल प्रचण्डले भीम रावल होइन, अब माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता विभिन्न घटकहरू त उहाँले त अब 12 घटकहरू भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ समेटेर अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर दल दर्ता गर्नु भएको छ क्यारे होइन। अब यो जेनजी अब नयाँ युवाहरू अब नेपालीहरूले पनि देखिएका अनुहारहरू जस्ता भनौँ न अलिकति चाहिँ पपुलर अनुहारहरू चाहिँ एक भएर चुनावमा आइदिए हुन्थ्यो भन्नुहुन्थ्यो। अब त्यस्तै बुझिन्छ हामीले बुझ्दाखेरि। तर टुक्रा टुक्रा पार्टी पनि टुक्रा टुक्रा छ, पुरानाहरू चाहिँ एक हुँदैछन्, नयाँ भनिएकाहरू चाहिँ टुक्रा टुक्रा भएर फुटिरहेछन्। भनौँ जेनजी पनि अब अहिले चाहिँ त्यो त्यहाँ पानी बाँड्न गएकादेखि लिएर उद्धारका लागि बाइक लिएर चाहिँ कुद्ने चाहिँ ले पनि पार्टी दर्ता गरिसकेको स्थिति छ। अब यसलाई कसरी हेर्नुहुन्छ?
अब मैले यो नयाँ दल दर्ता र जेनजीहरूको अब पछिल्ला गतिविधिहरू हेर्दाखेरि यसलाई 3-4 कोणबाट हेर्नुपर्ने देख्छु म।
हजुर।
अब हाम्रो मूलभूत आवश्यकता त्यो के थियो भने काङ्ग्रेस एमाले माओवादीका मुख्य नेतृत्वहरू, विशेष गरी अझ जसले यो संविधान निर्माण गर्नको निमित्त भूमिका खेले, त्यो जायज नाजायज सम्बन्ध अब जे जे जहाँ जहाँ राखेर नेपाल प्रतिकूलको संविधान जारी गरे, उनीहरूलाई हामीले फोर्सफुल्ली रिटायरमेन्टमा लानुपर्ने थियो। नम्बर 1, यो पहिला यो 23 र 24 गतेको जुन प्रदर्शनको भित्री उद्देश्य नै त्यतातिर इङ्गित थियो, त्यतातिर लानु थियो। अब त्यतातिर लाने नाममा अहिले जो पुराना पार्टीका नेतृत्वहरू सलबलाउन खोजे उनीहरू मोर्चाबन्दी गर्दैछन् होइन।
हो
अब प्रचण्डलाई हेर्ने हो भने अब 12 बुँदे दिल्ली सम्झौतादेखि अब 12 दल एकीकृतसम्म उहाँले गराइरहनु भएको छ।
हो,
अब मैले चाहिँ प्रचण्डजीहरूको त्यो टिमलाई राजनीतिमा रिटायर भएकाहरूको क्लबभन्दा बाहेक म त्यति धेरै देख्दिनँ।
राजनीतिक क्लब।
राजनीतिमा रिटायर भएकाहरूको एउटा क्लब, हरेकको क्लब हुन्छ नि रिटायर पछि होइन, जस्तो कर्मचारी प्रशासनका आफ्ना हुन्छन्, नेपाली सेना नेपाल प्रहरीका देखिन्छ नि त होइन।
हो हो हो, छुट्टै छुट्टै छन्।
हो, बरु मेरो त प्रचण्डजीलाई सुझाव के हो भने एउटा भूतपूर्व राजनीतिक नेतृत्व अभिभावक सङ्घ भनेर चाहिँ होइन, यो चाहिँ त्यो सङ्घ खोलेर चलायो भने उनले है, भूतपूर्व राजनीतिक नेतृत्वको सङ्घ।
हो हो,
अब उहाँले पार्टीको नाममा नेपाली कम्युनिस्ट पार्टी भन्नुभएको छ, यो कुनै औचित्य म उहीँ नेतृत्व त्यही टिम नेतृत्व हुने पनि म औचित्य देख्दिनँ, नम्बर 1। नम्बर 2, यो देशमा 23 र 24 गते समग्र त्यो घटनाको प्रतिबिम्बित रूपमा हामीले एकीकृत गरेर हेर्ने हो भने 23-24 गतेको घटना एकैचोटि घटेको होइन, एकदम योजनाबद्ध डिजाइनका साथ जो जसले बनाए। यहाँ धेरैको इन्ट्रेस्ट छ नेपालमा, त्यो धेरैका इन्ट्रेस्टहरू छताछुल्ल भएको होइन। अब कसैले चाहिँ एउटा सोचेको थिए, कसैले अर्को सोचेको थिए, आखिर त्यो योजनाकारलाई नै 24 गतेको घटना त्यहाँसम्म पुगेर सिंहदरबार आगो लाग्छ, सर्वोच्च अदालत आगो लाग्छ, राष्ट्रपति कार्यालय, संसद भवन लगायत सबैका घरमा आगो लाग्छन् भन्ने कल्पना त्यो आयोजनाकारहरूले पनि, अथवा अझ मैले यसलाई सबैले बुझ्ने भाषामा भन्दा 23 गतेको आन्दोलनमा पानी बाँड्नेहरूलाई पनि यो कुरा थाहा थिएन होइन, र तिनीहरू अहिले एक्सपोज भए।
सर्वोच्च अदालत आगो लाग्छ। ए ए
त्यो एक्सपोज भइसकेपछि अब फेस सेभिङमा जान पर्यो। फेस सेभिङमा त के भन्दा हामी जेनजीले जित्यौँ भन्ने नाममा अब राजनीतिक रूपमा जेनजी भनेर त मुख छोप्नु पर्यो होइन। त्यो मुख छोप्नको प्रयोजनार्थ ती पनि राजनीतिक दलमा आबद्ध भएको देखियो एक। अर्को अब केही नाम चलेका मिडियाका परिवारहरूले पनि पार्टी दर्ता गरे होइन।
हो हो
बुझ्दाखेरि यहाँ अहिले फेस सेभिङको लागि समग्रतामा नम्बर 1, त्यसको निमित्त पार्टी खोल्ने म एउटा समूह देख्छु। अब अर्को एउटा समूह पनि देखेँ जो अराजकता गरेर खाइरहेथे, उनीहरूलाई योभन्दा पहिला पुगिरहेको थियो भने अब त्यो सम्भव छैन, किनकि 24 गतेको घटनापछि नेपालमा एकीकृत सुरक्षा रणनीति कार्यान्वयन भएको छ। यो नयाँ तरिकाबाट कार्यान्वयन भएको बुझ्छु म, किनभने नेपालको यो दुर्दशा जो बनाए होइन, उनीहरूको त्यो स्क्रिप्टलाई स्क्रिनिङ त गरिएको थियो, त्यसकारण अब उनीहरू बाँच्न सक्दैन। अराजकतामा खेलेर रमाएर प्रिपेडवाला आन्दोलनकारी भएर त अब जीवन चल्दैन होइन।
हो
त्यो नचल्ने भइसकेपछि अब कम्तीमा पार्टी दर्तामा लाग्यो भने त के हुने भयो? फेस सेभिङ हुने भयो। र राजनीतिक दलको नाममा नयाँ तरिकाबाट धम्काउने तर्साउने बानी गएको रहन्छ भने त्यो धम्काउन तर्साउनको निमित्त राजनीतिक कभर चाहियो, त्यसको लागि पार्टी दर्ता। र अर्को एउटा मैले खतरनाक रूपमा चाहिँ के देखेँ भने जो 24 गतेको घटनालाई हामीले जो म चाहिँ हाम्रो पार्टी नेपालको तर्फबाट दावा गर्छु, लुसिफरहरूलाई हामीले हाइज्याक गऱ्यौँ, उनीहरूको गलत प्रयोजनार्थ होइन, जो गलत प्रयोजनले उनीहरूले प्रदर्शन गरेका थिए त्यो प्रदर्शनलाई हामीले चाहिँ हाइज्याक गरिदियौँ नि। उनीहरू नयाँ तरिकाबाट फेरि पनि अझै 24 गतिको भन्दा खतरनाक तरिकाले उनीहरूको उद्देश्य त पुरा भएन,
ए अझै कुरा भएको छैन।
पुरा भएको छैन, किनभने उनीहरूको त यहाँ सत्ता निर्माण हो नि, युरो अमेरिकनहरूको यहाँ सत्ता निर्माण हो। त्यो सत्ता निर्माणको लागि अब फिल्टरेट भिट्रान भिट्रानवालाहरू होइन, मैले त भनेको छु अबको नयाँ पार्टीको नाम अँध्यारो नेपाल अनि चुनाव चिन्ह चाहिँ कालो बादलको घेराभित्र जलेको चिम राखेर नयाँ पार्टी चाहिँ हामीले दर्ता गर्न नपरोस् भनेको छु।
ए ए अँध्यारो नेपाल राखेर।
अँध्यारो नेपाल पार्टी, नयाँ पार्टी हामी पनि त्यस्ता दर्ता गरिदिन्छौँ हामी।
ए
चुनाव चिन्ह चाहिँ कालो बादलभित्र जलेको चिम चुनाव चिन्ह।
ए
यस्ता यस्ता मेसिनरीहरू नि अब नयाँ तरिकाबाट किन उनीहरूको सत्ता निर्माण गर्नु छ। यो अहिलेका दल जो दर्तामा छन् 3-4 कोणबाट, एउटा फेस सेभिङको लागि, जस्तो इमान्दार केही जेन्जीहरू इमान्दारपूर्वक उहाँहरू रणभुल्लमा परेर अहिले हामीले संविधान बुझ्ने कोसिस गर्दैछौँ, नेपालको कानुन बुझ्ने कोसिस गर्दैछौँ भनेर उनीहरू रन्थनिएर काहीँ बोल्न सकेका छैनन्। वास्तविक देशभक्त जेन्जीहरू होइन, संविधान पढ्न थाले, बुझ्न थाले, त्यो ठिक छ होइन।
संविधान पढ्न थाले।
त्यो बरु 10 वर्ष पछाडिका चाहिँ यी अहिलेका जेन्जी भाइ बहिनीहरूले राजनीतिक ट्र्याक लिनुहुन्छ, म उहाँहरूलाई एकदम धन्यवाद दिन्छु। त्योभन्दा बाहेक जो प्रिपेडवाला आन्दोलनकारीको रूपमा यावत मुखडामा यहाँ मानव अधिकार होइन, विभिन्न जातीय अधिकार, आफ्नो हक अधिकार, अनि त्यो उनीहरूका चाहिँ हेर्दाखेरि सुशासन है, पार्टी खोल्ने भने तिनीहरूको कभरमा रहेकाहरू उनीहरू छटपट्टिए।
एनजिओ आइएनजिओ खोले जस्तो पार्टी खोल्न थाले।
मुख्यतः यो छटपटिनुको कारण एकीकृत सुरक्षा रणनीति चाहिँ मजबुत तरिकाले अगाडि बढाएको छ।
हो।
अब अहिले तिनीहरूको कुनै यहाँ दाल गल्नेवाला छैन त्यो अराजक ध्वंसकारीहरूको होइन। हो, उनीहरू चाहिँ अहिले पार्टी खोल्नेतिर लागिरहेको एक किसिमबाट त्यो समाजलाई फाइदा पनि हो। उनीहरू अब पार्टी खोलेर भए पनि जे गरेर भए पनि हामीले गल्ती गऱ्यौँ भन्ने महसुसै गरेको हो भने त्यो त राम्रै हो नि त होइन। अब घटना घटिसक्यो, आगो देशमा लगाइसक्यो, अब त्यहाँबाट चाहिँ पछुताउनु र अब चाहिँ हामी गल्तीलाई महसुस गरेर सुध्रिन्छौँ भन्न त पाइयो नि। त्यो कोणबाट हेर्दा नयाँ राजनीतिक दल खोल्नेहरू त्यतातिर गएछन् भने चाहिँ ठिक पनि हो। मैले यो दल दर्तालाई त्यसरी बुझिरहेको छु।
होइन, दल दर्ता भयो। अब 21 गते चुनाव हुने कि नहुने भन्ने अझै पनि अन्यलता छाएको स्थिति छ। तर यत्रो धेरै जुन चुनावमा दलहरू यति धेरै दर्ता भएको छ, यति धेरै सबै चाहिँ चुनावमा जाँदाखेरिमा अब त्यो जित्ने बहुमत त पहिला पनि आउँदैन थियो, झन् अब त झन् अस्तव्यस्त होला कि होइन। अब यसले कस्ता खालका नेतृत्व आउने होलान्, अब भनौँ न अब नेतृत्व कस्ता आउने होलान्। अब चुनावैमा पनि अब चुनाव चिन्ह गर्दा गर्दा अब कति पानाको यसै त धेरै थियो होइन,
भने हङ पार्लियामेन्ट भन्ने आशंका गर्नुभयो तपाईँले।
यो चाहिँ कस्तो होला भन्ने कुरो कस्तो लाग्छ तपाईँलाई? यो
अनि सबभन्दा पहिला त अब म राजनीतिक कोणबाट प्रश्न उठाउँछु। 23 र 24 गतेको आन्दोलनको भित्री मर्म सबैले बुझ्नुपर्छ। त्यो मर्म अनुसार त्यसको मूल आशय भनेको यो नमिलेको संविधान मिलाउनु हो। यसको जिस्ट लक्ष्य त्यता थियो, नमिलेको संविधानलाई मिलाउनु
संविधान संशोधनको कुरा गर्नुभयो।
हो त। काङ्ग्रेस, एमाले, माओवादी हो नि यो संविधानको चाहिँ मुख्य स्टेक होल्डर होइन।
हो
कसैले पनि यो संविधान संविधान भनेको छैन, यो सम्झौताको दस्तावेज भनेको छैन होइन।
हो
अनि काङ्ग्रेस र एमाले त 7 बुँदामा संशोधन गर्ने सहमतिसहित अनि त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै हाम्रो 7 बुँदामा सम्झौता यो यो भनेर पढेर सुनाउनु भयो होइन।
हो
2/3 थियो होइन काङ्ग्रेस एमालेसँग, मधेसवादी दल समेत गर्दा 2/3 नै थियो, संशोधन हुन सकेन नि।
लगभग हो हो
आवश्यक मूल नेपालको राजनीतिक मुहान सङ्लग्नको लागि गर्नुपर्ने कार्य हो नेपाल प्रतिकूलको नमिलेको संविधान मिलाउनु पर्ने।
संशोधन गर्नुपर्ने।
23 र 24 गतेको आन्दोलनको अथवा प्रदर्शनको अथवा विद्रोहको अथवा हाम्रो पार्टी नेपालले अगाडि बढाएको वैधानिक विद्रोहको मूल उद्देश्य थियो नमिलेको संविधानलाई मिलाउनु है।
संशोधन गरिदिएको भए त जस्तो यी सरकारले।
यसलाई यता जाउँ।
हजुर
त्यसकारण फागुन 21 गते पहिलो त चुनाव किन गर्ने, यो क्लियर हुनु पर्यो। चुनाव किन गर्ने, के को लागि गर्ने, चुनाव गरिसकेपछि गर्ने कामहरू के हो, यसको गम्भीर उदाहरण हेरौँ। यो ख्यालठट्टा गर्ने कुरा छैन। फागुन 21लाई सरकारले घोषणा गरेको चुनावलाई मैले उडाएको भाषामा कोही दर्शकहरूले नलिनु होला। किन चुनाव गर्ने, के को लागि गर्ने र चुनाव गरिसकेपछि के हो भन्ने कुरा भएन भने इतिहास एकपल्ट समीक्षा गरौँ। 46 सालको आन्दोलन निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध त आन्दोलन भयो नि, बहुदलको माग थियो होइन।
हो हो
तर बहुदलको मागसँगै बहुदलको मागपछि पुरा भयो भने के गर्ने, त्यो बहुदलको माग किन, अनि बहुदल आइसकेपछि नेपाल राष्ट्रको समस्या कसरी समाधान गर्ने भन्ने कुरा क्लियर नहुँदा 47को संविधान मर्यो होइन,
हो हो
मर्यो नि। सँगै माओवादी पार्टीले 40 बुँदे माग उठाएर जनयुद्ध गर्यो होइन, 10 वर्ष जनयुद्ध गर्यो होइन।
हो
त्यहाँ पनि माओवादीको मूल एजेन्डा ऊ सहमतिमा आएको के हो? दिल्ली सम्झौतामा के सहमति भयो? नेपालको निकास, संविधान सभाको चुनाव भन्ने भयो होइन।
हो
त्यो बेलामा अहिले उठाएको फागुन 21 को चुनावलाई मैले यो उदाहरण दिएको। त्यो बेलामा माओवादी लगायत 8 दलले संविधान सभाको चुनाव किन गर्ने, के को लागि गर्ने, संविधान सभाको चुनाव भइसकेपछि कस्तो संविधान बनाउने भन्ने निर्णय नगर्दाको परिणाम के भयो? नेपालको हालत अस्ति 24 गतेमा आएर रूपान्तरण भयो होइन।
हो।
त्यसकारण फागुन 21 को चुनाव किन गर्ने, के को लागि गर्ने, त्यो चुनाव गरिसकेपछि नेपालले बेहोरिरहेको मूल समस्या गरिबीको आधारमा यहाँ रोजगार छैन, गरिबी भएकै कारण शिक्षा र स्वास्थ्यबाट वञ्चित हुन परेको छ, एक छाक खानको लागि विदेशमा रोजगार गर्न जान परेको छ, किसानको सुरक्षा छैन, विदेशमा गएर पैसा कमाएर आयो, यहाँ सानातिना एउटा घरेलु व्यवसाय गर्छु भन्ने मान्छे न कुखुरा व्यवसाय गर्न सक्छ, यहाँ डुबिया छ, तरकारी खेती गर्यो त्यो डुबिया छ, कुनै पसल व्यवसाय गर्यो त्यो डुबिया छ, मरिमेटेर चाहिँ तपाईँको विदेशमा गएर 8-10 वर्ष काम गरेर पैसा लिएर आयो, 20-50 लाख रुपियाँ लिएर आयो, यहाँ डुबाउन परेको स्थिति छ होइन।
हो।
यहाँ घरेलु कुनै पनि साना उद्योग चलाएर अपवाद बाहेक टिक्न सक्ने स्थिति छैन, सुरक्षा छैन, हाम्रा प्राकृतिक स्रोत र साधनको उपयोग छैन। नेपालले बेहोरेको मूल समस्या यो हो नि कि यो अब सम्बोधन हुनुपर्छ कि पर्दैन? यसको ग्यारेन्टी अब नहुने हो भने फागुन 21 को चुनाव गर्नु भनेको जसरी 46 सालको परिवर्तनपछि देशले दुर्घटना बेहोर्यो, माओवादी विद्रोह जन्मायो, माओवादी विद्रोहले पनि संविधान सभाको औचित्य पुष्टि गर्न नसक्दाको परिणाम नेपाल विरुद्धको संविधान बन्यो, नेपाललाई झन् त्यसले टुक्रा टुक्रामा लिएर गयो, हाम्रो समाज एक किसिमको मिलेर बसेको समाजलाई झन् विभक्त बनाइदियो होइन। फेरि पनि फागुन 21 को नाममा 24 गतेको घटनापछि एउटा अहिले सङ्क्रमणकालीन सरकार बनेको छ, सुरक्षा निकायले यसलाई चाहिँ ध्यानपूर्वक हेरेको छ। यो सङ्क्रमणकालीन सरकारको नाममा फेरि पनि यहाँ देश विरुद्ध खेल्ने तत्त्वहरूले चुनाव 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 मात्रै रटान गर्ने, के किन कसरी भन्ने कुराको औचित्य पुष्टि नगर्ने हो भने फागुन 21 को चुनावको चाहिँ हामीले व्याख्या अहिले गरिरहनु पर्दैन। मूल कुरो प्रश्न उठाउने, के को लागि चुनाव गर्ने, किन गर्ने, त्यो पछि गर्ने के हो, अहिलेको मूल समस्या हल हुँदैन भने चुनाव मात्रै गर्नुको अर्थ हुन्न। म त्यसरी भन्छु फागुन 21 को चुनावलाई।
चुनाव भएन भने के गर्ने त त्यसो भए?
चुनाव त गर्नुपर्छ।
अनि
अब चुनाव 86-87 सालतिर गर्दा के फरक पर्छ त?
84मा त केपी ओलीले पनि गर्छु भन्थे,
होइन, हामीले 86-87तिर किनभने यो नमिले
अब तपाईँले त 86 भन्नुभयो, एकचोटि 86 त केपी ओलीले पनि भन्थे क्या अरे।
चाँडै भयो भने 86 होइन, मैले त्यो भनेको टाइम के हो भने 86 चाँडै भयो भने हामीले 86तिर, यो चाहिँ हाम्रो पार्टी नेपालको प्रक्षेपण हो, हाम्रो योजना हो नि त। यो वैधानिक विद्रोहको राजनीतिक कार्यदिशाभित्र देश अहिले गइरहेको छ। हामीले पहिलादेखि 2080 सालदेखि नेपालको राजनीतिक व्यवस्थापन सुरक्षा निकायले गर्नुपर्छ भन्ने हामी होइन। हाम्रो यो आवाजलाई सबभन्दा पहिला लाने त तपाईँहरूकै दुईवटा मिडिया हो नि, होइन?
हो।
हामीले रिपोर्टर्स क्लबबाट समेत, म मात्रै होइन, डाक्टर विष्णु दाहाल, हाम्रो डाक्टर विजय मिश्र, राधाकृष्ण मैनाली सरहरू सहित हामी रिपोर्टर्स क्लबबाट चाहिँ बाहिर देशको राजनीतिक व्यवस्थापन अब सुरक्षा निकायले नगरिकन हुँदैन भनेर त्यत्र 28 सालका झापा आन्दोलनका नेतृत्व राधाकृष्ण मैनाली सर समेतले भन्नुभएको विषय नेपालको राजनीति व्यवस्थापन सुरक्षा निकायले गर्नुपर्छ भन्नुभएको थियो नि। किनभने नेपालको आवश्यकता त्यो थियो कि किन नमिलेको संविधान आइसक्यो, जातीय विभाजन ल्याइसके, जातीय राज्य भनेको छ, सङ्घीयताको नाममा भद्रगोल गरेको छ, नेपालभन्दा बाहिरका मान्छेलाई व्यापक मात्रामा नागरिकता वितरण गरेको छ। अहिले पछिल्लो चरण त टिओबीको त अब प्रमाणितै भयो होइन।
हो।
यहाँ वंशज नेपाली, देशभक्त नेपाली, हाम्रा तराई मूलका साथीहरू चाहिँ अल्पमतमा पर्नुपर्ने, बाहिरका मान्छेहरू चाहिँ राजनीतिक, आर्थिक, सामाजिक सबै रूपमा बाहिरका मान्छे हाबी हुनुपर्ने, देशभक्त नेपालीहरू पीडित हुनुपर्ने भनेपछि यो मिलाउनको लागि फागुन 21 मा चुनाव भएन भने के हुन्छ? राष्ट्रपति शासन लगाउनु पर्छ। यो हाम्रो पार्टी नेपालले लिड गर्छ यो आन्दोलनको। अब
ए भनेपछि राष्ट्रपति शासन सुरु गर्नु पर्यो।
है यसलाई कम्प्लिट गर्न दिनु होला, यो गम्भीर विषय छ। फागुन 21 मा चुनाव भएन भने राष्ट्रपति शासन लागू गरेर यो अहिलेको सङ्क्रमणकालीन सरकार हो, किनभने 24 गतेदेखि 27 गतेसम्म जुन भ्याकुम भयो, राज्य सरकारविहीन हुनु हुँदैन कहिले पनि। यो सुरक्षा निकायले विवेकपूर्ण निर्णय गर्यो होइन। त्यसकारण यो सङ्क्रमणकालीन सरकार सुशीला कार्कीज्यूको नेतृत्वमा जो अगाडि बढिरहेको छ, या त यसलाई अन्तरिम सरकारमा रूपान्तरण गर्नुपर्छ। अन्तरिम सरकार यो सङ्क्रमणकालीन सरकार हो, यो अन्तरिम सरकार होइन, यो नागरिक सरकार पनि होइन, यो टालाटुली बाटुली गरेर यसो बनाइएको सरकार हो, यो सङ्क्रमणकालीन सरकार हो। अन्तरिम सरकार बनाएपछि के हुन्छ? त्यो अन्तरिम सरकारको उद्देश्य हुन्छ र उसको जिम्मेवारी हुन्छ। त्यो अन्तरिम सरकारको जिम्मेवारी के हो र उद्देश्य के हो भन्दा नमिलेको संविधानलाई मिलाउनु पर्ने हुन्छ। त्यो नमिलेको संविधान मिलाउनको लागि भनेको नेपालभित्रबाट मात्र मिलाएर हुँदैन। सबभन्दा पहिला त हाम्रो नेपालको भूछिमेक उत्तर र दक्षिणसँग ब्यालेन्स मिलाउनु पर्ने हुन्छ र अहिलेको सुपर
नेपालको संविधान मिलाउन उत्तर र दक्षिणलाई ब्यालेन्स गर्नुपर्छ।
ब्यालेन्स राख्नुपर्छ, प्लस सुपर पावर है, सुपर पावर राष्ट्र अमेरिका र युरोपलाई पनि हामीले ब्यालेन्समा राख्नुपर्छ। त्यसको निमित्त हामीलाई अभ्यास गर्नको लागि, त्यो चेक एन्ड ब्यालेन्स मिलाउनको लागि भू राजनीति सन्तुलन र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यहाँ लामो समयदेखिको जो यावत उद्देश्यको लागि लगानी छ त्यसलाई मिलाउनको लागि चाहिँ हामीलाई अब कम्तीमा पनि 5 वर्ष लाग्न सक्छ। चाँडै भयो भने त्यो 3 वर्षमा नि सिद्धिन सक्छ। मलाई लाग्छ 3 वर्ष अगाडि चाहिँ त्यो भ्याइँदैन। त्यसकारण मैले हाम्रो पार्टी नेपालले वैधानिक विद्रोहको राजनीतिक कार्यदिशा पुरा गरिरहँदाखेरि हामीले एउटा सङ्क्रमणकालीन सरकार बनाएका छौँ। यो केयरटेकर गभर्मेन्ट हो अहिलेलाई। अब राष्ट्रपति शासन लगाएर चुनाव मार्फत व्यवस्थापन हुने स्थिति हामीले बनाउने हो। फागुन 21 मा काङ्ग्रेस, एमाले र माओवादी मुख्य जिम्मेवार पार्टी र हाम्रो मधेसवादी दलहरू समेतलाई सहमति गराएर संविधान संशोधनमा राष्ट्र विपरीतको, राष्ट्र प्रतिकूलको, नेपाली एकतालाई चाहिँ विभक्त गर्ने गरिएको यो संविधानलाई सुधार गराउन सक्ने प्रतिबद्धता उहाँहरूबाट जाहेर आयो, हुन सक्यो भने फागुन 21 मै चुनाव गरौँला। तर अहिलेको हाम्रो अभ्यास, हाम्रो पार्टी नेपालले जो अभ्यास गर्यो, यो अभ्यासले चाहिँ उहाँहरू सहमत हुने देखिएन। मुख्य गरी काङ्ग्रेस, एमाले, माओवादी यो सहमतिमा आउने देखिएन।
अब माओवादी त नभनौँ न, नेपाली कम्युनिस्ट पार्टी।
त्यसकारण माओवादी भनेको यसको मास्टर माइन्ड माओवादी पार्टी त के, माओवादी विचार चाहिँ तत्कालीन विद्रोही शक्तिले बोकेको थियो र होइन।
अब माओवादीको कुरा पनि जस्तो के कुरा आयो भनेदेखि माओवादीलाई चाहिँ पहिल्यैदेखि चिनले यो तिमीहरूको पार्टीमा माओवादको नाम नराख भनेर कुरा गरिरहेको कारणले उनीहरू त्यो नाम हटाउन बाध्य भएको भन्ने कुरो पो आएछ।
अनि होइन त्यो माओवाद, नेपालको माओवादलाई पनि अब युरो, अमेरिका र भारतमा राखेर बनाएको त्यो कागजी माओवादको रूप हो त्यो, होइन, त्यो त प्रमाणित भइसक्यो। त्यसकारण यसको मास्टरमाइन्ड प्रचण्ड भएको हुनाले, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व प्रचण्डले गरेको हुनाले अब उहाँको ट्याग हामीले माओवादी नै लगाइदिया हो कि।
ए
यो नेपाली कम्युनिस्ट पार्टी किन भनिरहनु पर्यो त्यो, होइन? कम्युनिस्टको धज्जी उडाउने, चिनमा माओले गरेको क्रान्तिको धज्जी उडाउने, होइन, उनीहरूलाई लाज लाग्दैन आज?
जतिखेर
त्यो त माओवादी पार्टी त्यो बेलामा, अहिले नेपाली कम्युनिस्ट भन्नेहरूले लाज मान्नु पर्यो नि त।
हो
त्यसकारण उहाँहरूलाई मैले समग्रतामा माओवादी ट्याग, त्यो नेपालमा उपद्रवको चाहिँ ट्याग हो त्यो, किनभने पश्चिमा शक्तिले बनाइदिएको कागजी माओको चाहिँ त्यो रूप भएको हुनाले मैले उनीहरूलाई चाहिँ अब मैले चिनिया माओको, चिनको माओवादको, त्यो त विचारको सम्मान गर्नुपर्छ।
लाजले नाम पनि चेन्ज गरे। हो
किन गाउँलाई पहिला किसानलाई सुरक्षित गर्दै, गाउँलाई सङ्गठित गर्दै सहरी विद्रोह पुरा गर्ने दीर्घकालीन जनयुद्धको रणनीति हो नि त माओवादी।
हो
अनि नेपालमा माओवादी कहाँ रहेछ के गाउँमा चाहिँ माओवादीले जनयुद्ध गर्दा गाउँका किसान, गाउँका गरिबहरूलाई उठान गर्ने काम गरेको थियो। गाउँमा चाहिँ माओवादीले के गर्यो? कसैले चाहिँ किसानले त बढी गाईबस्तु पाल्छ नि, मलकै लागि भए पनि पाल्दैन होइन, खेतबारीमा मल हाल्न पर्यो।
पाल्छ। हो
कसैको 2-5 वटा भैँसी छ भने यो त सामन्त भनेर चाहिँ त्यो भैँसी लुटेर खाने पनि माओवादी हुन्छ। 10-20 वटा खसी बाख्रा पालेर व्यवसाय गर्नलाई, व्यवसाय कृषि काम गर्छु भनेर चाहिँ किसान अगाडि बढाउँछ, यो सामन्त भनेर चाहिँ त्यो लुटेर खाएको इतिहास छैन।
खाओवादीहरू।
त्यसकारण माओवादीको बदनाम गर्ने डुप्लिकेट माओवादीहरूलाई समग्रतामा प्रचण्डलाई अहिले माओवादी नै भनेर चाहिँ ट्याग लगाइदिउँ भनेर मैले यो माओवादी भाषा प्रयोग गरेको।
अब तपाईँले राष्ट्रपति शासनको कुरा गरिहाल्नुभयो, राष्ट्रपति चाहिँ को राख्ने त अब त्यसो भएदेखि?
राष्ट्रपति त अहिलेकै रामचन्द्र पौडेल भइहाल्नुहुन्छ नि,
अनि त्यो त फेरि पार्टीको भयो होला नि त, नेपाली काङ्ग्रेस।
होइन? त्यही भएर त नि अब वास्तविक राष्ट्रपतिमा अहिले हामीले चाहिँ रामचन्द्र पौडेलले उहाँले पार्टीको नेपाली काङ्ग्रेसको मात्रै भलो गर्न पाउनुहुन्न, अब उहाँ पनि वास्तविक राष्ट्रपति बन्न पाउनुहुन्छ। अहिले चाहिँ पार्टीको कभर ट्याग लगाइरहेछ नि त उहाँलाई।
हो
अब फागुन 21 पछि राष्ट्रपति शासन व्यवस्थामा चाहिँ वास्तविक राष्ट्रपतिको रूपमा उहाँले काम गर्न पाउनुहुन्छ होइन।
हजुर
त्यो बेलामा चाहिँ अनि वास्तविक रूपमा सर्वपक्षीय अन्तरिम नागरिक सरकार बन्छ, त्यसको उद्देश्य हुन्छ। उद्देश्य के? संविधान संशोधन गर्ने, त्यो जिम्मेवारीका साथ, उद्देश्यसँगै जिम्मेवारीका साथ सर्वपक्षीय अन्तरिम नागरिक सरकार बन्छ र यो नमिलेको संविधान मिलाउनको लागि चाहिँ कम्तीमा पनि चाँडै भए पनि अझ राम्रो 1 वर्ष 2 वर्षमा सिद्धियो भने 84मै चुनाव गरौँला होइन।
हजुर।
होइन भने मलाई लाग्छ अहिले हामीले आन्तरिक अभ्यास गरिरहँदाखेरि चाहिँ चाँडो भयो भने 3 वर्ष नभए 4 वर्ष लाग्छ, त्यो भनेको 86 साल होइन। अलि सबै मिलाएर चाहिँ अब गर्दाखेरि अनि त्यो गलत तत्त्वहरूलाई फिल्टर गर्नु पऱ्यो नि। नेपालको त राजनीति मुहानै गलत बनाएको छन्, किनभने यिनीहरूले मदन भण्डारी हत्याकाण्ड गरेका छन्, दरबार हत्याकाण्ड घटाएका छन्, तिनीहरूद्वारा चाहिँ यो नेपालको राजनीति मुहान होइन त्यो चाहिँ कब्जामा ल्याएका छन्, त्यसलाई त पुरै हामीले चाहिँ फिल्टर गर्नु पऱ्यो नि। त्यसकारण मदन भण्डारीका हत्याराहरू पनि हामीले बाहिर ल्याइदिनु पर्नेछ, दर हत्याकाण्डका हत्याराहरूलाई पनि यहाँ बाहिर ल्याइदिनु पर्नेछ।
दरबार हत्याकाण्ड
त्यो फिल्टर गर्दाखेरि चाहिँ होइन समय लाग्छ के, यो यावत प्रोसेस छ, यो नेपालको राजनीति ख्यालठट्टा गर्ने प्रोसेस छैन।
नेपालको राजनीतिमा युटर्न गर्नको लागि दरबार हत्याकाण्ड र मदन भण्डारीको चाहिँ हत्याकाण्डको पर्दाफास हुनु जरुरी छ।
हत्याकाण्डको जरुर यो नभइकन नेपालको राजनीति मुहानै सङ्लिँदैन। यो अहिले यही कुरा सिकाइरहेको, उनीहरूले बल्ल संविधान हेर्न लाए, कानुन हेर्न लाए, वास्तविक जेन्जी भाइहरू। अब डुप्लिकेट जेन्जी भाइहरूको त मैले अघि भनिहालेँ होइन, अब कोही को के गरी, कोही को के गरी, कोही को के गरी थियो। अब अहिले उहाँहरू दल खोलेर रमाउन खोज्नु भएको छ होइन, त्यो ठिकै छ। त्यो कम्तीमा उहाँहरूले गल्ती महसुस चाहिँ गर्नु पर्यो, नत्र अब खैरात छैन
पार्टी खोलेपछि गल्ती महसुस कसरी भएर त्यो 21 गते चुनाव लड्नको लागि होला नि,
होइन। गल्ती महसुस भनेको 23 र 24 गतेको घटनामा हामी लुसिफरहरूद्वारा प्रयोग भएछौँ, हामीलाई उचालिएछ होइन। घटना त हो नि, फेरि घटना के अरे कारण त थियो नि त होइन।
घटना त हो।
के तत्कालीन प्रधानमन्त्रीले यार नेपाली सेनाको ब्रिफिङ नसुन्ने, राष्ट्रिय अनुसन्धानको ब्रिफिङ नसुन्ने, प्रहरी प्रमुखको ब्रिफिङ नसुन्ने, त्यस्तो नि हुन्छ काहीँ? राष्ट्रिय सुरक्षाको चाहिँ विषय होला होइन।
हो।
सुरक्षा कूटनीतिले दुनियाँ अभ्यास गरेको छ यार। प्रधानमन्त्री भएर नसुन्ने, गृहमन्त्री भएर नसुन्ने, अनि राज्यका अङ्ग र विभागमा राजनीतिक कार्यकर्ता कसरी नियुक्त गर्ने भन्ने भन्दा ध्यान छैन। परराष्ट्र मन्त्री आर्जु राणाको यो त अब अनुसन्धानबाट आउँछ। आर्जु राणा शेरबहादुर देउवाको घर त्यहाँ नानखानमा जलाइसकेपछि अमेरिकामा राम्रो स्थापित व्यापारी एकजनाले आत्महत्या गर्नुभएको छ अमेरिकामा।
ए
भनिएअनुसार यहाँ 17 करोड रुपियाँ ऊर्जामा लगानी गर्नलाई त्यो अमेरिकाको व्यवसाय बिचरा, अब उहाँ राम्रो स्थापित व्यवसायी हुनुहुने रहेछ, समथिङ के कार्की हुनुहुन्छ, ठ्याक्कै मैले नाम बिर्सेँ, थर कार्की भन्ने यहाँ छ, त्यो पैसा चल्यो। अब हाम्रा यहाँका तत्कालीन नेतृत्वहरू त्यस्ता देखिए नि त। अब प्रचण्डले त हिजो एउटा टेलिभिजन अन्तर्वार्तामा भनिहाले होइन, चोरको खुट्टा काट भन्दा चाहिँ निमेश भन्जाडेजीको अन्तर्वार्तामा
पैसा कता कता राख्नु, म घरमा राख्दिनँ उता राख्छु।
म त पैसा राख्दिनँ, कोहीमा 5 लाख, कोहीमा 10 लाख, कोहीमा 20 लाख म राख्न पठाउँथेँ भनेपछि यो त ठ्याक्कै पहिला मैले 5,000 मारेको भन्थेँ नि, अहिले
अहिले फेरि पैसा चाहिँ छरेर राख्छु
मैले छरिएर छरेर राख्ने गरेको थिएँ। त्यो आफैमा अवैध हो कि होइन? उहाँले कसैकोमा 4 लाख, 5 लाख, 10 लाख, 20 लाख राख्न पाइन्छ त्यो?
राख्ने।
त्यो अब त्यो प्रचण्डले स्रोत पुष्टि गर्न पर्दैन? पर्छ, पर्छ।
आफ्नोमा राख्यो भने देख्छन् रे, अब अरूतिर राख्यो भने देख्दा पनि देख्दैनन्, थाहा पनि हुँदैन, त्यो भएको भएर सबैतिर छरेर राख्छु म पैसा, मेरो पहिल्यैदेखि यस्तै हो भन्नु।
हो हो भनेपछि यहाँ त अब सबै चोरहरूका राष्ट्रद्रोहीका अनुहार उदाङ्गो भएन
साथीहरू कहाँ पैसा राख्ने कुरा
होइन? म त भन्छु प्रचण्डहरूलाई कसैले, अस्ति मैले त्यो आन्दोलनको क्रममा सुन्दै थिएँ होइन, अब यद्यपि यो छानबिनको विषय भयो, 23 गते आन्दोलनको दिनमा चाहिँ लाफिङ ग्यास, त्यो मिनरल वाटरभित्र लाफिङ ग्यास घोलेर पानी खुवाइएको थियो भन्ने चाहिँ मैले सुने है।
हो। ग्यास त खानै पर्दैन, मुखा नाकबाट गयो भने पनि
खैर पानी बाँड्ने नाममा नि त्यो लुसिफरहरूको योजना हो नि त यहाँ।
हो।
त्यो उत्तेजना त्यसले के गर्छ अरे भन्दा उत्तेजना आउँछ, मान्छे मरेको ठाउँमा नि उनीहरू कुनै डर पनि हुन्न, कुनै रिस्क पनि हुन्न भने त्यो ठ्याक्कै त्यो सिम्टम देखियो। एकजनाले त तपाईँको चाहिँ म जेनजीको आन्दोलनमा भनेर संसद भवनको पश्चिम गेटमा होइन त्यो कराउनेले कति पर्सिपल्ट गरेर आमा मारेको घटना आयो नि धादिङको होइन।
हो हो हो।
आन्दोलन त्यस्तो भएको छ, प्रदर्शन त्यस्तो भएको छ, मान्छे मानवीय क्षति त्यति भएको छ, त्यहाँ चाहिँ ल मलाई मार मलाई गोली हान भनेर चाहिँ बिना उद्देश्यकोमा उफ्रिनु ती मान्छे भनेको चाहिँ लाफिङ ग्यासकै प्रयोग भएको जस्तै है। अब प्रचण्डले हिजो चाहिँ अन्तर्वार्तामा भने नि अब राष्ट्रघात देशद्रोह यिनीहरूले गरिसके, यिनीहरूलाई कतै कसैले त्यस्तै औषधि पो खुवाइदिन्छ कि क्या हो जस्तो पनि लाग्यो मलाई त।
निर्धक्कसँग बोले हेर्नुहोस् अन्तर्वार्तामा।
नत्र निर्धक्कसँग म घरमा पैसा राख्दिनँ, 1-1.5 करोड भने ठुलो कुरो होइन होइन।
अनि
उहाँ कुनै चाहिँ ठुलो ब्याङ्कको म्यानेजर, कुनै आर्थिक ठुलो व्यापारी है, सर्वहाराको नेताले म एक ठाउँमा 5 लाख, एक ठाउँमा 10 लाख, एक ठाउँमा 20 लाख राख्छु भनेर भन्नु भनेको अब यो भनेको यो राष्ट्रको चाहिँ अहिले पछिल्लो चरणमा भन्छु नि त्यो परिणाम भनेको एकीकृत सुरक्षा रणनीतिको परिणाममा बास, मैले चाहिँ यसरी बुझ्छु।
सर्वहाराको नेता साथीहरूकोमा। अब यो नेपालको राजनीति हैन, जुन 23 र 24 गते पछाडि अब भनौँ न एक खालको पहिरो नै आएको छ भनौँ न, अब
राजनीतिमा प्याराडाइम सिफ्टको सङ्केत देखा पर्यो।
देखा परेको छ। अब यो कतातिर गएर चाहिँ अन्त्य हुन्छ त त्यसो भएदेखि?
सबभन्दा बेटर हामीले अघि पनि भने काङ्ग्रेस, एमाले, माओवादी लगायत मधेसवादी दलहरूलाई यो नमिलेको संविधान मिलाउनलाई हामीले अन्तिम अनुरोध गर्दैछौँ, उनीहरू सहमतिमा आउन् है।
हो, तपाईँले त संविधान सुधार सुझाव आयोगको कुरा पनि गरिरहनु भएको छ।
सुझाव आयोग हो सबभन्दा पहिला। अहिले त हाम्रो जेनजी भाइहरूले नि उठाए, सुदन गुरुङ, रक्षा बम, को कोले अस्ति 3 जना भएर होइन, यो हाम्रो पार्टी नेपालबाट उहाँहरूले सिकेकै देखियो नि त, त्यो त सकारात्मक पक्ष हो नि। प्रधानमन्त्रीलाई यो माग हुनुपर्छ भने नि त होइन। अब यसरी जेनजीहरू सुध्रियो भने त 23 र 24 गतेको घटनामा तपाईँहरू ती बिचरा त्यो अबोध जेनजीहरू त कसैद्वारा प्रयोग भएको, त्यसमा नै माफ हामीले दिन सक्छौँ होइन, अन्जानवश प्रयोग भयो हो नि त।
हो हो हो
त्यसकारण हाम्रो पहिलो जिम्मेवारी भनेको नमिलेको संविधान मिलाउनलाई काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दललाई हामीले अन्तिम अनुरोध गर्दैछौँ, नम्बर 1। अब कता लाने भन्ने कुरा, यो आउने सङ्केत उहाँहरू सहमतिमा मधेसवादी दलहरू बरु छलफलको चरणमा आउनु भएको छ, काङ्ग्रेस, एमाले, माओवादी चाहिँ त्यो ट्र्याकमा देखिएन। त्यसकारण अब कता लिएर जाने भन्दा काङ्ग्रेस, एमाले, माओवादीका को को नेतृत्वहरू, त्यहाँ सबै सिँगै पार्टी त होइन, शीर्षस्थ नेतृत्वहरू हो होइन।
हो हजुर
अब शेरबहादुर देउवाको भनाइ हाम्रा साथीहरू त्यहाँ छलफलमा हामीले पठाएका थियौँ, उहाँको भनाइअनुसार अब उहाँ चाहिँ रिटायरमेन्टमै जाने उहाँले प्रष्ट रूपमा सङ्केत गर्नुभयो, नेपाली काङ्ग्रेसका सभापति है।
हो
अब उहाँ अगाडि बढ्नुहुन्न भनेपछि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवामाथि हामी फोकस हुनुपर्ने देखिएन। बाँकी कङ्ग्रेसले संविधान सुधारको कुराहरू गगन थापाले पनि पोजिटिभली सुधारमा जानुपर्छ भन्नुभएको छ, काङ्ग्रेसले ट्र्याक लिने जस्तो देखियो।
के भन्छ?
अब बाँकी रह्यो एमाले होइन, अब माओवादी पार्टी नै फेरि नबन भन्दा भन्दै नेपाली कम्युनिस्ट पार्टी होइन, अब त्यसमा अब इन्भर्टेड कमाभित्र मैले माओवादी भन्ने, अब उनीहरूको एउटा लिडरसिप छ। अब हिजो प्रचण्डद्वारा त्यति कुरा हामीले बकाइसकेपछि होइन, त्यो बकाउनको लागि तन्त्र यन्त्र मन्त्र हामीलाई प्रयोग गर्न पर्यो, यति बकाइयो नि त। त्यसकारण पहिलो अहिलेसम्म एउटा प्रतिकूल समयमा स्ट्रगल गरेर आएकै नेता हो प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू। उहाँहरू मान्नु भएन, यो नमिलेको संविधान मान्नु भएन। हामीले छिमेक मैत्री संविधान पनि निर्माण गर्नुपर्नेछ। छिमेक मैत्री समेत बन्न नदिने गरीको यी लागे भने यिनीहरूलाई हामीले पहिला व्यवस्थापन गर्न पर्नेछ। उहाँहरूलाई हामीले एउटा राजनीतिका रिटायरमेन्टवालाहरूको क्लब खोलेर वास्तवमै थन्काइदिनु पर्ने छ हामीले, होइन? हामी उहाँहरूलाई राजनीतिक अभिभावकै मान्छौँ, होइन? सबभन्दा त्यसको लागि उपयुक्त त बीपी कोइराला बस्नुभएको त्यो दरबार सोसर नै छ, सुन्दरी जलमा बीपी सङ्ग्रहालय भनेर राखिया छ अहिले, होइन? एउटा त्यो उपयुक्त हुनसक्छ, म एउटा त्यो देख्छु। अब होइन साह्रै मान्नु नै भएन भने चाहिँ अब पृथ्वीनारायण शाहले चाहिँ नुवाकोटमा साततले दरबारमा एउटा कालकोठरी त्यो बनाएको त्यो अझै पनि छ। अब त्यहाँ उहाँहरू त्यो कालकोठरीमा तिनैजना एक ठाउँमा त अट्नुहुन्न, होइन? त्यो एउटा व्यवस्थापन गरौँला। त्यो भएन भने मैले अघि भने राष्ट्रपति शासन लगाएर गइन्छ, सुरक्षा निकायलाई अभिभावक मानिन्छ, सर्वपक्षीय नागरिक सरकार बनाइन्छ, अबको नयाँ राष्ट्राध्यक्षात्मक प्रणाली सहितको नयाँ राजनीतिक व्यवस्थापन गरिन्छ। यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति हुँदैन। यो देश फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने, भुटानीकरण गर्ने योजना प्लस युरो अमेरिकनहरूको प्रत्यक्ष निर्वाचितको मुद्दा यहाँ जो जसले अगाडि बढाएका छन्, जो जो पात्रहरूले अगाडि बढाएका छन्, त्यो भनेको देश युक्रेन बनाउने बाटोतर्फ जान्छ। यहाँ प्रत्यक्ष निर्वाचित न प्रधानमन्त्री न राष्ट्रपति, होइन? हामी त्यो व्यवस्थापन सहितको संविधानमा जान पर्ने भएको हुनाले त्यो संविधान सुधार सुझाव आयोग भएर भए पनि यो अन्तरिम नागरिक सरकारले त्यो जिम्मेवारी लिएर संविधान सुधार गर्ने बाटो अब हामी त्यतातिर उन्मुख हुँदैछौँ। म आम दर्शकहरूलाई पनि त्यो बाटोतर्फ उन्मुख हुनको लागि अहिलेलाई सुरक्षा निकायलाई नै तपाईँहरूले साथ दिएकै कारण सुरक्षा निकायले काम गर्ने मनोबल हेर्नु त, नेपाल प्रहरीको चाहिँ तपाईँको कति राम्रो सेटलमेन्ट भएको छ। अहिलेको प्रहरी प्रमुख पनि त्यस्तै जिम्मेवारीको साथ आउनु भएको छ, एकदम बोल्ड डिसिजन गर्ने टाइपको आउनु भएको छ, होइन?
दानबहादुर कार्की।
दानबहादुर कार्की अहिलेको चाहिँ सक्षम हुनुहुन्छ, बोल्ड हुनुहुन्छ, म त्यो पाउँछु, होइन?
हजुर।
अब अरू त नेपाली सेनाको त भन्नै परेन, होइन? एकमात्र चाहिँ पहिलादेखिको सक्षम सबै बिग्रियो भने पनि अन्तिममा चाहिँ तपाईँको नेपाली सेनाले सम्हाल्न पर्थ्यो, त्यो प्रमाणित पनि भइसक्यो।
अब तपाईँले सेनाको कुरा गरिहाल्नुभयो, सेनालाई बारम्बार चाहिँ डिमोरलाइज गर्ने कामहरू भएको छन् नेतृत्व तहबाट। जस्तो कति त्यतिखेर यो रक्षा मन्त्रालय सम्हालिरहनु भएका मन्त्री हुनुहुन्थ्यो,
मानबहादुर राई,
कहिले तपाईँको यो चाहिँ घटाउनुपर्छ भन्ने कोही कोही तपाईँको कस्ता आए भनेदेखि लकिरका फकिरसम्म भन्न भ्याए होइन,
ए ए
उहाँहरूलाई कसरी सम्झिनुहुन्छ यहाँले?
ए त्यो त मानबहादुर राई होइन अहिले, उहाँ त मानबहादुर राई त अब एउटा ईश्वर पोखरेल, अर्को पूर्वको चाहिँ के हुनुहुन्थ्यो मैले नाम पनि बिर्सिएँ, होइन?
उहाँ ईश्वर पोखरेलको कुरा हो, स्वर्णिम वाग्लेले पनि त्यही भन्ने कुरो गरे रासोपाका होइन।
सरी, होइन। अब यो त बिचरा उहाँहरू चाहिँ नेपाली जनताकोमा कसरी मुख देखाउनुहुन्छ होला जस्तो लाग्छ मलाई। बिचरा अब उनीहरू सिद्धिसकेकाहरूको कुरा गर्ने त्यो
लास्टमा बचाउनु पर्दा देशमा सङ्कट आउँदा त नेपाली सेना काम लाग्दो रहेछ नि होइन।
काम लाग्दैन। अहिलेसम्म बचाएकै नेपाली सेनाले सुरक्षा रणनीति मार्फतै हो के, हामीले त धेरै पर्दैन। 2072 असोज 7 पछि जो 5 महिने लामो नाकाबन्दी लाग्यो, नेपाली सेनाले त्यो सैनिक कुटनीति मार्फत चाहिँ भारतसँग छलफल नगरे भए नाकाबन्दी खुल्थ्यो भने होइन,
हो, राजेन्द्र छेत्रीले चाहिँ त्यो पहल गरेकै हो।
होइन त। किनभने तपाईँको दक्षिणले नेपालमा नाकाबन्दी लगाएपछि एउटा न एउटा सम्झौता गराउन ऊ सफल भएकै छ के। 19 सालमा सम्झौता गरायो, 27मा गरायो, 46मा गरायो, 45 सालमा गरायो, गराएन।
हो
2072 पछि मात्र गराउन सकेन क्या। त्यो भारतको लागि प्रत्युत्पादक हुने गरेको तयारी भयो नि त। त्यसकारण त हाम्रो पार्टी नेपालले असोज 7लाई चाहिँ कालो दिनको रूपमा एउटा स्मरण सभा गरेर चाहिँ मनाउने गरेका छौँ। त्यसकारण यो सेनाको यो किन हुन्छ त्यो एकदम यिनीहरूलाई मोरलाइज गर्ने गरेको हर कोसिस फेरि निरन्तर के, कहिले कुन पार्टीको कहिले कुन पार्टीको राष्ट्रिय पार्टीबाटै हुन्छ नि त।
हो
यो भनेको अघि हामीले भनेको नेपालमा नम्बर 1 युरो अमेरिकनहरू देशको सुरक्षा कमजोर बनाउने, त्यो भनेको दक्षिणले नेपाललाई सधैँ आफ्नो नियन्त्रणमा रहने गरेको अस्थिरता कायम राख्नको लागि त्यस्ता नेतृत्वहरू बनाएर पठाएको प्रमाण हो कि यो। त्यसकारण नेपालको सुरक्षा कमजोर बनायो भने त के हुन्छ? सुरक्षा कमजोर बनायो भए के हुन्थ्यो? अस्ति 24 गते लुसिफरहरूको सरकार बन्थ्यो। नेपाल के हुन्थ्यो यतिखेर? युक्रेन भइसक्थ्यो, होइन?
हो
त्यो रोक्नको लागि सुरक्षा निकाय सक्षम भन्ने प्रमाणित भएको हुनाले सुरक्षा निकायलाई गाली गर्ने, कमजोर बनाउने यावत तत्त्वहरू भनेको यी युरो अमेरिकन अथवा दक्षिण ब्लकका नेपाललाई सदा अस्थिरतामा राखेर आफ्नो अभिष्ट पुरा गर्नुपर्छ भन्ने उद्देश्य र यिनीहरूको उद्देश्य, दक्षिणको उद्देश्य नेपालमा के हो? प्रष्टै छ, होइन?
हो,
यहाँ चाहिँ राजनीतिकमा सूक्ष्म व्यवस्थापन, पानीको निःशुल्क प्रयोग, प्राकृतिक माइक्रो म्यानेजमेन्ट, अनि नेपाल चाहिँ अघोषित रूपमा उनीहरूको एउटा प्रान्त बनाउने दक्षिणको योजना।
माइक्रो म्यानेजमेन्ट होइन। हो
अमेरिकनहरूको योजना के हो?
उनीहरूको दीर्घकालीन रणनीति चीनलाई कमजोर बनाउने गरेको यहाँ खेल्न सकिन्छ भन्ने रणनीति। सबभन्दा ठुलो रणनीति हाम्रो यहाँको खजाना, नेपाल राष्ट्रको खजाना युरेनियम, रेयर अर्थ होइन, यो थुप्रै, किनभने नेपालको खानी विभागको त अध्ययन अनुसन्धान उनीहरूले गरेर नै खानी विभागको निर्माण अमेरिकनले गरिदिया हो, उनीहरूलाई धेरै कुरा थाहा छ।
हो हो
पछि नेपालको तर्फबाट त हामी खानी विभागबाट चाहिँ रिसर्च गर्न सकेका छैनौँ नि हामीले।
हो
नेपालमा कति एकदम अमूल्य खानी छ भन्ने कुरा अमेरिकालाई बढी थाहा छ। त्यसकारण उसले आफ्नो सत्ता यहाँ निर्माण गर्न सक्यो भने त्यो सम्पूर्ण खानी अमेरिकाले आफ्नो नियन्त्रणमा पैसाको लागि यहाँ सत्ता निर्माण गर्नु पर्यो नि। त्यसकारण उसले लुसिफरहरू प्रयोग गर्यो। त उसको सत्ता निर्माण गर्नको लागि सुरक्षा निकायलाई कमजोर नबनाए त हुँदैन, हुँदैन नि।
हो
24 गतेले प्रमाणित गर्यो नि, अहिले पनि प्रमाणित गरिरहेको छ नि त। त्यसकारण मैले भने 24 गते सुरक्षा निकायले आकस्मिक रूपमा जो नियन्त्रण लियो त्यो त आकस्मिक रूपमा, अब त दीर्घकालीन। मैले पटक पटक आज तपाईँको अन्तर्वार्तामा मैले भनेको छु, एकीकृत सुरक्षा रणनीतिलाई तपाईँ धेरै नहेर्नुहोस्, अहिले 2 नम्बर प्रदेशको स्थिति हेर्नुहोस्, अन्त पनि हेर्नुहोस्, यो सबै बाहिर देखिँदैन। त्यसकारण मैले भनेको छु, बिचरा अराजक साथीहरू समय बाहिर आओ, तपाईँहरू चाहिँ एउटा सरेन्डर गर्न आउनुहोस्। हतियार लुट्ने साथीहरू को को हुनुहुन्छ, हतियार कहाँ लगेर राख्नु भएको छ, तपाईँलाई सेना र प्रहरीकोमा जान बाटो अवरोध छ भने हाम्रो पार्टी नेपाल यो महाराजगञ्ज 3 टिचिङ रोडमा आउनुहोस्, म तपाईँहरूलाई चाहिँ सहयोग गर्छु, तपाईँहरू थुनिनु पर्दैन। हतियार इमान्दारपूर्वक प्रशासनमा बुझाइदिनुहोस्, तपाईँहरूलाई जेलको सजाय अहिले पनि हुँदैन। सरकारले जति सूचना जारी गरे पनि म त्यसमा चाहिँ तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु, म त्यो भूमिका खेल्न सक्छु। त्यसकारण यहाँ विदेशीका डिजाइनमा आगो लाउने काम सफल भइसक्यो, फेरि पनि यहाँ अस्थिरता होइन। तपाईँको चाहिँ त्यो विदेशी तत्त्वहरू युरो अमेरिकनहरूले त यहाँ ठुलो पार्टी एउटा बनाएर होइन उज्यालो बनाउँछु भनेर चाहिँ समथिङ नेपाललाई उज्यालो बनाउँछु भनेर पार्टी खोलेर सेटमा ल्याइसकेका हुनाले तपाईँहरू अराजकतामा प्रयोग भएका साथीहरू त्यो अलिकति सोच्नु होला। फेरि पनि अराजकता मचिन्छ, हामी नै हुन्छौँ, अनि अधिकारको नाममा उच्छृङ्खल नबन्नु होला। एकीकृत सुरक्षा रणनीति नै अबको नेपालको चाहिँ व्यवस्थापनतर्फ अगाडि बढ्छ। त्यसकारण सुरक्षा निकायलाई मूलत तपाईँको प्रश्नमा सुरक्षा निकायलाई कमजोर पार्ने तत्त्वहरू भनेको लुसिफरहरू, युरो अमेरिकनहरू, दक्षिण ब्लकका साथीहरू हो होइन। अमेरिकाको प्रष्ट उद्देश्य हाम्रो यहाँको अमूल्य खानी मुख्य त्यो दीर्घकालीन रूपमा चीनलाई चाहिँ यहाँ तर्साइरहनलाई भन्ने कुरा हो होइन।
मा आँखा लाग्यो होइन।
दक्षिणको चाहिँ यहाँ उसको एउटा प्रान्त बनाएर उसले निःशुल्क पानी, निःशुल्क यहाँ राजनीतिक व्यवस्थापन उसको चाहना हो। त्यसको निमित्त चाहिँ प्रयोग भएका पात्रहरूको बोली सुरक्षा निकायमाथि चाहिँ उनीहरूले प्रहार गरेर नै सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने तत्त्वहरू तिनीहरू नै हुन्।
अब यो पर्सि दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका छन्, कसैले रोक्न सक्दैन 7 गते भनेर उनले चाहिँ बोलिरहेका छन्। अहिले पनि तपाईँको उनको निवासमा पत्रकार सम्मेलन छ होइन। अब कतिखेर त उनले अब कसले अब त्यो दिन अर्को ठाउँमा हान्छ, कता हान्छ कता हान्छ, त्यो मलाई दोष लाउँछन् भनेर बोलिरहेको कुराहरू पनि छन्। अब यो उनको आन्दोलन के होला होइन? उनले जुन अहिले प्रत्यक्ष उनले अहिले राजाको कुरा गरिरहेछन् होइन, राज संस्था चाहियो, हिन्दू राष्ट्रको कुरा गरिरहेछन् होइन। अब फेरि यता यो नागरिक बचाउ खोइ के के पार्टी पनि दर्ता गरे भनेर कुरा गरिरहेछन्, चुनाव लड्नेतिर पनि गइरहेको इच्छा जाग्या जस्तो छ। कसरी हेर्नु भएको छ?
अब म अहिलेको समयमा अब दुर्गा प्रसाईजीलाई व्यक्तिगत रूपमा निकै राम्रोसँग चिन्ने भएको हुनाले म उनको एउटा पक्ष, राम्रो पक्ष, म पहिलादेखि नै सुरुकै फेजदेखि उनी नेपालमा एउटा व्यवसाय गर्न चाहने मान्छे, जुन हिजो उहाँले पछिल्लो एउटा अन्तर्वार्तामा पनि प्रष्ट रूपमा भन्नुभएको छ। मैले दुई कम्युनिस्टलाई एक ठाउँमा मिलाउनुको उद्देश्य पनि त्यो बेलाको मेरो मेडिकल कलेज दर्ताकै विषय थियो भनेर उहाँले प्रष्ट राख्नु भएको छ।
आफ्नो कुरा स्पष्ट राखे।
वास्तवमा दुर्गा प्रसाईको चाहिँ भित्री चाहना, अब त्यो बेलाको राज्यले उहाँलाई काम गर्ने वातावरण दिएन, हस्पिटल खोल भन्यो, मेडिकल कलेज खोल भन्यो, चल्ने वातावरण नबनाएपछि उहाँकोमा चाहिँ एउटा त्यो वितृष्णा आयो। अब त्यो वितृष्णाको पछि उहाँलाई चाहिँ नेपालमा भड्काउ प्रवृत्ति, मैले अघि भने नि लुसिफरहरूले चाहिँ यहाँ सुरक्षा निकायलाई कमजोर पार्ने तत्त्व परिचालन गरेको जस्तै अब उहाँको त्यो विक्षिप्त मानसिकतालाई चाहिँ अरू शक्तिले प्रयोग गरिदिए र मलाई लाग्छ उहाँ असुरक्षित, सबभन्दा भौतिक रूपमै असुरक्षित पनि हुन सक्नुहुन्छ, किनभने उहाँलाई जति दक्षिणले सूचना दियो नि, अब दक्षिण त पछि बुझ्यो उसले, युरो अमेरिकनहरूको डिजाइन दक्षिणले चाहिँ बुझ्न नसक्दाको परिणाम नेपालमा 24 गतेको घटना घट्यो होइन।
महसुस गर्नु। हो
उसले पनि एउटा सन्दर्भमा चाहिँ यहाँ अब के बुझेर हो अगाडि बढायो, तर सबै योजना फेल भयो। फेल भइसकेपछि दुर्गाजीलाई दिएको सूचना अब दुर्गाजीले मिसयुज गर्नुभएको हो कि उहाँले मिडियामा बोल्ने नाममा छरपष्ट यो सूचना भनेको कुरा गम्भीर कुरा हो होइन। मैले तपाईँहरूको टेलिभिजनमा यत्रो भन्दा त मैले चाहिँ कैयौँ सूचनाहरू भन्ने कुरा भएन, त्यसलाई मैले सिम्बोलिक रूपमा भनिरहेको छु नि त होइन।
हो
अब दुर्गाजीको त्यो सूचना मलाई लाग्छ भारतले साँच्चै ए गर्छ कि क्या हो भनेर एउटा विश्वास पात्रको रूपमा लिइरहँदाखेरि दुर्गाजीले कतै दाउदहरूको कानसम्म अथवा युरो अमेरिकनहरूको कानसम्म पुर्याउन सफल त हुनु भएन। त्यो कोणबाट दुर्गाजीको फेरि राजनीतिक अस्थिरता, किनभने उहाँको पहिलादेखि स्थिरता थिएन, उहाँ राजनीतिक मान्छे होइन, कहिले राजा भन्नुहुन्छ, कहिले होइन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन त।
हो
त्यो राजनीतिक रूपमा चाहिँ कुनै विचार नभएको मान्छेले 7 गते आन्दोलन गर्छु भन्नुको प्रयोजन अब उहाँलाई मैले नेगेटिभ अहिले नभनौँ, सम्भवतः उहाँलाई अस्ति दक्षिण शक्तिले पनि बोलाएर संस्थापन पक्षले राम्रै तपाईँहरूका यो यो छन्, यो यो तरिकाले जानुस् भनेर उहाँलाई सिकाएर पठाएको दक्षिणको चाहिँ भनाइ पक्कै पनि दुर्गाजीले सुनेर आउनु भएको छ। त्यसकारण दुर्गाजी पहिलाको जस्तो आउट अफ ट्र्याकमा त नजानु होला। तर त्यति हुँदाहुँदै पनि दुर्गाजीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, उहाँले अस्ति पनि भन्नुभयो नि त मेरो नाममा कहाँ कहाँ बम पड्काइदेलान् भन्ने कुरा, त्यो त उहाँलाई थाहा छ।
हो हो यहाँ हान्देला न उहाँ हान्देला नि, त्यसको आरोप मलाई लाग्ला।
किनभने नेपालमा अहिले के आइपिएल कि के एउटा क्रिकेटको मलाई ठ्याक्कै आउँदैन चलिरहेछ, एनपिएल चलिरहेछ एउटा।
हो एनपिएल हो
यहाँ तपाईँको मास म्यासेकर के पहिला पहिला हुन्थ्यो नि, तपाईँको सार्वजनिक ठाउँमा बम पड्काइदिने, कुनै जुलुसमा बम पड्काइदिने।
हो हो
यहाँ दुर्गाजीको नाममा दुर्गाजीले त वातावरण बनाउनु भएन कि नेपालको सुरक्षा रणनीति जसरी कार्यान्वयन भइरहेको छ, एउटा सेटलतर्फ जाँदैछ, हामीले लाँदैछौँ।
हो
हामीले अघि भन्यौँ नि राजनीतिक खाका कि हामी राष्ट्रपति शासन लगाएर वास्तविक नमिलेको संविधान मिलाउनको लागि राजै ल्याउनु पर्छ भने पनि नमिलेको संविधान मिलाउँदा ल्याउला न, त्यो बेलामा आवश्यकता देखा पर्छ नि त होइन।
हो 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 हो
पहिला राष्ट्रपति शासन त लाउँ होइन, सर्वपक्षीय नागरिक सरकार त बनाऊ, अनि राजा अथवा नेपालमा चाहिँ हामी एउटा सभ्यतागत संस्कार संस्कृति, हाम्रो सभ्यतालाई केन्द्रमा राखेर हामी सनातनी धर्म संस्कार संस्कृति भन्छौँ नि, त्यो हाम्रो मौलिकपन त्यो नमिलेको संविधान मिलाउँदा त आउला नि त। तर अहिले राजाको नाममा, हिन्दू राष्ट्रको नाममा बल्ल बल्ल 23 र 24 गतेबाट सम्हालिँदै गरेको देशमा उहाँले आन्दोलन घोषणा गर्नु भनेको गलत तत्त्वहरू, अस्ति 24 गतेको अभिष्ट पुरा नभएका तत्त्वहरूले मास म्यासेकरको योजना बनायो भने यसको जिम्मेवारी चाहिँ दुर्गाजीले त पक्कै लिनुहुन्न। समस्या राष्ट्रमा पर्छ नि, मास म्यासेकर भने पर्दैन।
हो
दुर्गाजीकै कार्यक्रममा चाहिँ त्यहाँ कहीँ ब्लास्ट भयो भने के गर्ने?
सम्भावना छ।
किनभने हामीले विप्लवहरूको त्यो बेलाको विप्लवहरू प्रतिबन्धित हुँदाखेरि हाम्रै साथीहरूको ज्यान गयो नि त। सुकेधारामा बम राखेको ठाउँमा बम पड्केन,
ट्रान्समिटरमा
सिलिन्डर बम, त्यहाँ टाइम मिस्टेक भयो, बिहानको चाहिँ 5 AM राख्नुपर्ने, उहाँहरूको बेलुका 5 PM चाहिँ पड्किया भन्ने छ त्यहाँ होइन।
सिलिन्डरमा
भने त्यो बेलामा चलन थियो नि त, माओवादी विद्रोहमा त्यस्ता हतियारहरू जसले पनि बनाउन सिकेका छन्। अनि दुर्गाजीले बल्ल बल्ल सुरक्षा रणनीति अन्तर्गत एकीकृत सुरक्षा रणनीति राज्यले ठुलो मेहनत गरेर सेटलमा ल्याउँदैछ 23 र 24 गते पछि। अब हामी त्यो सबै सुरक्षा मजबुती मार्फत दलहरूलाई सम्झाएर अनि गलत संविधानलाई संशोधन गराउने गरेको राजनीतिक अभ्यासमा हामी छौँ, नयाँ पुरानो सबै होइन त। अब जेनजीहरूले पनि सिक्दैछन् होइन त, सिक्दैछन् नि।
हो
अब यो बेलामा दुर्गाजीले चाहिँ अराजक तरिकाले कार्यक्रम गरिदिनु भयो, आन्दोलन गरिदिनु भयो भने त अनि दुर्गाजीले त नगर्नु होला। त्यसको नाममा चाहिँ अनि गलत तत्त्वहरू अस्ति 24 गते खेल्या जस्तै 23 गते अब केपी शर्मा ओली तत्कालीन बालवाला प्रधानमन्त्रीले भनेअनुसार त बाहिरबाट हतियार चल्यो भन्नुभएको छ, यद्यपि त्यो छानबिन कमिटी भन्नुभएको छ।
घुसपेट भएर होइन, स्नाइपर प्रयोग भयो भन्छ।
अब प्रधानमन्त्रीले भनेको कुरा हामीले नपत्याउने कुरा भएन, किनभने सुरक्षा ब्रिफिङ हुने त प्रधानमन्त्रीलाई हो। भनेपछि पर्सि दुर्गाजीको कार्यक्रममा, दुर्गाजीकै कार्यक्रममा ब्लास्ट कसैले गराइदियो भने यहाँ नियत
नभओस् तर भयो भने के हेर्ने होइन?
भयो नि त। किनभने हामीले भन्दा भन्दै नि तपाईँको 3 वर्ष अगाडि होइन, बस पार्कमा एउटा आन्दोलन भयो, बस पार्क लुट्यो नि कान्तिपुर मल, त्यहाँबाट लुट्ने क्रम सुरु।
हो।
अब केही आन्दोलन भयो कि लुटेराहरूको अहिले समूह, आन्दोलनकारीभन्दा ठुलो समूह यहाँ लुटेराको समूह छ।
अब अहिले तपाईँको पुलिस प्रशासनबाट हतियार पनि त लुटिएको छ त्यत्रो धेरै होइन, त्यो बुझाएको छैन।
त्यही त हो भन्नुको अर्थ यहाँ किन आन्दोलन अहिले एउटा समाजमा हामी सबभन्दा अझै कन्ट्रोल गर्न बाँकी के समाजमा चाहिँ आन्दोलन भयो कि लुट्न कतिखेर जाउँ भन्ने तत्त्व होइन। जस्तो अस्तिको आन्दोलनमा हेर्नु त, राजनीतिक आन्दोलन गर्ने हो भने अनि त्यो सिंहदरबारभित्रको वाणिज्य ब्याङ्क, अनि बानेश्वरको चाहिँ अर्को कुन ब्याङ्क हो, एभरेस्ट ब्याङ्क लुट्यो नि।
हो, एभरेस्ट ब्याङ्क। हो
सिंहदरबारभित्रको त झन्डै कति 18 करोड कि 35 करोड कति भनिएको छ।
हो
यस्ता समूहहरू, त्यो लुटेरा समूहहरू रेडी छन् यहाँ, अब उनीहरूसँग हतियार पनि छ। त्यसकारण दुर्गाजीले पर्सि वैशाख 7 गते के अरे मङ्सिर 7 गते गर्ने कार्यक्रम मेरो चाहिँ यो नगर्नको लागि अनुरोध है। हामी व्यवस्थापनतिर जाउँ, राजनीतिक व्यवस्थापनतर्फ जाउँ। पार्टी खोल्नु भएको छ ठिक छ, बरु काङ्ग्रेस एमाले माओवादीलाई जिम्मेवार बनाउने गरी जाउँ। सर्वपक्षीय गोलमेज छलफल गर्नको लागि प्रधानमन्त्रीलाई अथवा राष्ट्रपतिलाई आह्वान गरौँ, दलहरूलाई पनि बोलाउँ। दुर्गाजीले बोलाउनुहोस् न, पहिला चाहिँ तपाईँले केपी ओली र प्रचण्डलाई बोलाउनु भयो होइन, अब केपी ओली, प्रचण्ड, शेरबहादुर सबैलाई एक ठाउँमा बोलाउनुहोस्, प्रधानमन्त्रीलाई नै बोलाउनुहोस्, सर्वपक्षीय छलफलको चाहिँ एउटा वातावरण बनाउनुहोस् होइन। नमिलेको संविधान मिलाउनै छ। अघि मैले भनेको जस्तो राजा र हिन्दू राष्ट्र नै यो देशको लागि उपयुक्त हो भने म कतै न कतै उत्तरको चाहिँ त्यो आशय पनि मैले पनि त्यही पाएँ होइन। हिजो अस्ति उत्तर गएर आउनुभएका साथीको भनाइ नै त्यही थियो होइन। हाम्रो साथीहरूलाई पनि बोलाएको छ नि, हाम्रो साथीहरू गएर आए।
हो,
किन विवेक कुमार शाह र देवीराम शर्मा सरहरू मात्रै होइन, चिनले त धेरै च्यानललाई बोलाएर सुझाव दिएको छ, तिमीहरूको लागि एउटा स्थायी संस्था आवश्यक हुन्छ, त्यसरी जाऊ है भन्ने सुझाव छ। त्यो भनेको त अराजक आन्दोलनबाट आउँदैन। यहाँ घुसपेट गर्न चाहिँ तपाईँको चाहिँ कुनै केही न्यु पायो भने यहाँ अब पहिलाको ब्लास्टले भन्दा खतरनाक ब्लास्ट गर्नको लागि होइन। अब अहिलेको सङ्क्रमणकालीन सरकार सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, एउटा सङ्क्रमणकालीन सरकार बनाएको छ। अब के त पर्सि दुर्गा प्रसाईको चाहिँ आन्दोलनको नाममा अहिलेका क्याबिनेटका मान्छेको नाममा चाहिँ हाम्रा माग पुरा भएनन् भन्ने कसै एउटा झुन्डले सुशीला कार्कीको, बालेनजीको, अब अरू यो क्याबिनेटमा भएका को को जीहरूको घरमा आगो लगाइदियो भने त्यस्ता तत्त्वहरू त देखियो नि त, हामीले पहिला देखेको आधारमा भनेको।
के गर्ने हो,
त्यसकारण यहाँ न्यु आन्दोलनको नाममा अराजकता अर्को आगो बल्ने न्यु त्यो दुर्गाजीले चाहिँ निकाल्न नहुने हो। दुर्गाजीको भनाइ, दुर्गाजीको बारेमा चाहिँ म यही टिप्पणी गर्छु। उहाँलाई चाहिँ त्यो मङ्सिर 7 को आन्दोलनलाई त्यो आन्दोलनको प्रकृति, त्यो संवादको प्रकृतिमा रूपान्तरण गरेर सडक प्रदर्शन होइन, सर्वपक्षीय गोलमेज छलफल।
तिर जाउँ।
किनभने तपाईँले त पूर्व राजा ज्ञानेन्द्रलाई पनि झापामा लिएर आएर बत्ती बालेकै हो, उहाँ पनि आउनुहुन्छ तपाईँले बोलाएपछि होइन, आउनुहुन्न त।
हो
प्रचण्ड र केपी ओली त आइहाल्नुहुन्थ्यो, शेरबहादुर देउवा पनि उहाँ रिटायर हुन्छु भन्नुभएको छ, किन नआउनु?
हो
त्यसकारण यस्तो राम्रो मौकालाई अनि अराजकहरूलाई चाहिँ स्थान दिने गरेको त्यो मङ्सिर 7 को सडक प्रदर्शनको कार्यक्रम राख्नुको आवश्यकता छैन नि त। किन मूल विषय त संविधान संशोधनको, हामी त्यहाँ सबै पुग्नै पर्छ।
हो,
दुर्गा प्रसाईलाई मेरो यही सुझाव छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल जय होस्।